हजुरले welcome छ फेरि पनि मेरो नयाँ भ्लगमा। हजुरलाई यता आइसकेको छु आज पनि यसो फार्मतिर होइन। आज चाहिँ सागहरू छरौँ र धनियाँ यताउति के के हुन्छ अब होइन, खनेर लगाउन भनेर हामी चाहिँ यता आइसकेका छौँ। र अब चाहिँ हामी यहाँ खन्नलाई रेडी अवस्था र यहाँ सानो केही यसो भत्काउनु छ र त्यसलाई भत्काएर चाहिँ अब खाली ठाउँ नराखौँ भनेर अहिले चाहिँ हामी यता आइसकेका छौँ। हामीले चाहिँ अब यहाँनिर अब खोरसोर भत्काउन जाँदैछौँ होइन। यो चाहिँ हामीले यो पहिला यहाँ कुखुरा पाल्थ्यो है, कुखुरा पाल्थ्यो यो खोरमा। र अब अहिले चाहिँ पुरा कुखुरा पनि अब जति पाल्यो उति चोरले चोरेर लैदिने, अनि त्यसपछि नपालेको। अब यसलाई भत्काएर र यो पनि सानो हाम्रो आगो सागो फुक्ने ठाउँ थियो र यसलाई पनि भत्काउन जाँदैछौँ होइन। र यसलाई भत्काएर यसलाई ट्याक्क लाएर खनेर यो साइडमा खनेर अनि सागहरू, साग अनि धनियाँ अब के के हुन्छ त्यहाँ बिउ त अरू सब ल्याइसकेको छु मैले। यसलाई चाहिँ आज भत्काउनलाई समय लाग्ला जस्तो छ हौ। आज त खनेर सकिन्न क्या है।
गर्न सकिन्छ नगरे सकिन्न।
अब
त्यहाँ पहिले सब
हजुरले होला नि त खन्ने, अब म त अब होइन बसेर हेर्ने होला खनेको हजुरले होइन,
तिमी क्यामेराम्यान
मैले चाहिँ बसेर हेर्ने हो। अब यो चाहिँ भत्काउनलाई गाह्रो हुन्छ होला जस्तो लाग्यो मलाई। यहाँ यत्रो छ है। यहाँ चाहिँ पहिला मैले यहाँ ट्याक्क सुकुटी सुकुटी बनाएर खाने ठाउँ हो यो सुकुटी, र यताउति कुखुरा सुखुरा पोल्ने ठाउँ यहाँ बनाएको थियो।
कहाँ
अब चाहिँ कुखुरा जति पाले पनि सबै चोरेर लैदिने, अन्तखेरि अहिले पाल्नै छोडिदियो मैले त।
मान्छे नहुने क्यामेरा
मान्छे नबस्ने हामी, यहाँदेखि धेरै टाढो छ होइन।
यहाँ चापी तोडेर लग्यो भने के थाहा हुँदैन।
चापी सापी पुरै तोडेर लैदिएर है। आमामामामा क्या मान्छेहरू त अब के भन्नु होइन।
कुकुर हुनुसम्म त केही नै भएन क्या, कुकुर हटाएपछि त बस एकलौटी।
कुकुर नपालेको पुरा एकलौटे आनन्द भएन कुकुर नभएपछि त
कुकुर हुँदा त केही सामान नै हराउँदैन नि त।
होइन। यो सिमल तरुको झाल पनि कति ठुलो हुने होला क्या।
अझै अझै ठुलो
आमामामामा पुरा जङ्गलै पल्टिरहेछ हौ
झाल होइन, त्यो रुख भन्छ त्यसलाई।
होइन। यसलाई त भत्काउन समय लाग्ला जस्तो छ आज।
समय के लाग्ने, समय ढिलो साह्रो
भ्यातर यो टिनलाई चाहिँ उता राख्नुपर्छ हौ पुरै टिनलाई।
तिमीलाई त एक व्यवस्थित राख्नु
ओहो हो हो हो, यत्रो यत्रो ढुङ्गा चढाएको। अनि म चाहिँ बसेर हेरिरहने। र यहाँ यत्रो करेला पनि यत्रो मजाले टिपिरहेको छु होइन, सब्जी यस्तो पुरा अर्ग्यानिक। अनि यहाँ पनि लोकल टमाटर, वाउ चटनी खान कस्तो दामी हुन्छ यहाँ।
च्याप्प खुर्सानी टिमुर, खुर्सानी टिमुर हालेर टक्क ढिँडो त तगडा जान्छ नि फेरि।
यो चाहिँ लोकल टमाटर कस्तो मजाले फलिरहेछ। ओ my God, ढेँडो खोइ खालि ढेँडोकै छ।
ढिँडोभन्दा अर्ग्यानिक अरू के छ र?
लु आमामा, यसलाई यो टिनलाई कता राख्ने त उता?
भात त्यस्तै। तिमीलाई अब यहाँ
यो त कति ठुलो रहेछ है, लामै न लामो। आमामामामा कति फुटे रहेछ, धेरै लामो छ हौ यो त।
यसलाई मिलाउँला नि कतै।
अहिले त्यहीँ राखिदिए हुन्छ। अहिले त खनेर त भ्याइन्न, खनेर भ्याइन्न हो आज। के हो यो यस्तो टाँसिएको हे डन्ठीतिर
डिब्बा डिब्बी होला नि। यसको नजिक गर्ने कुरो भएन, यत्रो रुख छ यो।
गिटी बढी बिछाएर के पहिले यहाँ
बिचरा यो खुर्सानी एक्लै हुने भयो यार।
यत्रो कचडा आएर अब यहाँ अहिले चाहिँ हामीले पुरा भत्काएर खनेर होइन यहाँ यस्तो अब सागको लागि रेडी पारेको। तर ढुङ्गा बेसरी निस्क्यो क्या यसमा, ढुङ्गा गिटी है। अब चाहिँ यसलाई यति गरेर यत्रो गर्नलाई कति मेहनत लाग्यो आमामा। त्यहाँ फेरि यति धेरै बुढाले बिहानै आएर होइन त्यत्रो ढुङ्गा टिपेर है, यति धेरै निस्केछ कि ढुङ्गा। आमामामा यति सानो जग्गामा पुरै गिट्टी गिट्टी पुरा। म चाहिँ फेरि अहिले आएको साग छर्ने भनेर। यहाँ त ढुङ्गा छ त फेरि अर्को। बाजै खन्नु भने चाहिँ के कुरो पुरिएछ है यस्तो। आम्मामा, मल हालेर साग हेरौँ अब कस्तो हुन्छ है। अलि माटो भएन के, यता त माटो छँदै छैन त झन्।
यो फर्स्ट लट हो नि त यहाँ, यो नयाँ माटो हो, फर्स्ट लट हो।
हजुर,
एकपल्ट गरेपछि त्यहाँदेखि फेरि राम्रो हुँदै जान्छ नि त।
साग भयो त दामी हुन्छ नि त फेरि
यहाँ हुन्छ त्यो यो अगाडि घर छ नि त, घरको छेल पर्छ।
होइन। रुगा लागेर फेरि है, अस्तिको त्यो भ्यागुते पौराइले होइन, भ्यागुते पौराइले चाहिँ पुरा रुगा लागेर बुढाबुढीले नै हैरान छ लागेर।
खन्न नि जाने रहेछौ,
ल काम भन्ने सबै जान्नु परेन,
कसले सिकाएको नि?
सिकाउन पर्दैन हो लाउरो दाइ। पसिनै आउँछ त।
काम गरेपछि त पसिना त आइहाल्छ नि। यत्तिकै ठिक छ अब, ठिक छ कि यो ढुङ्गा ननिकालेको भए त खतम थियो नि।
हजुर,
यत्तिकै ढुङ्गा र आमा कम त झ्याउ बिहान
राम्रो राम्रो बिहानभरि लाग्यो नि त साग दामी बनाउने नि त यहाँ। ए बा, बसेर खान्छु अब,
चिस्यान छ यता त्यसले गर्दाखेरि।
बसेर खान्छु अब, हात गल्छ त अनि।
ल यहाँ खन्दैछन् है यहाँ मिना म्याडमले।
नाकबाट सिजन चिसक्यो रुगाले।
मिना म्याडमको खनाइ हेर्नुहोस् है, हेर्नुहोस् है।
सिद्धियो अब साग सर्ने, अब भित्र निकाल्नु अब साग।
त्यो त निकाल्छु नि म।
अब यति अब लुगा साग ल्याउनु अब छर्छु म साग। ए यहाँ हेर्न सक्नुहुन्छ होइन, यो झेराएको साग अब म यसलाई छर्दैछु होइन। यता कैँची छैन क्या, मुखले काटिन्छ।
चाहिँ यस्तो राम्रो छ।
अहिले त राम्रो भइहाल्यो नि। अनि चाहिँ यसरी मैले पहिला गाउँमा पनि यसरी कोदोको बिउ छर्थेँ है पुरा। अब भोलि पर्सि पनि कस्तो हुन्छ म देखाउँछु ल यहाँ हजुरलाई। अहिले चाहिँ पुरा एक प्याकेटै पुरा छर्दैछु। अब म यसलाई डोलाउँछु, अब यहाँबाट यसरी डोलाउँछु, हेर्नुहोस् ल, यसरी डोलाउँछु ल। अब यसरी गाउँमा मैले पहिला यसरी नै गर्थेँ कि कोदोको बिउ छर्दा है, पुरा यसरी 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 लाएर पुरा मजाले यसरी डोलो बनाएर हातले यसरी गर्ने नै चराले खाँदैन के, मजाले यसरी खोर्साउँछ तपाईँको बाजे।
चराले खोर्साइहाल्छ के को त्यहाँ। ए खोर्सन्न, चराले कसरी खोर्सिन्छ।
खोर्सिन्छ कोले ड्युटी बस्छ र यहाँ है बोरै। अब यहाँ भोलि पर्सि यहाँ कस्तो हुँदो रहेछ त है साग, म हजुरलाई पछि पनि यहाँ साग कस्तो भयो त मैले रोपेको म पछि देखाउँछु अर्को अरू अरू भिडियोमा। हेर्नु न कस्तो राम्रो भयो बल्ल यस्तो प्लेन, वाउ। ल है त अब यो भइगयो। अब यसरी भएपछि लु भइगयो,
गजब हो नि, तिमी पक्का जानेको रहेछौ मान्छे त।
गजब भयो, लु दामी भयो त होइन।
तिमी चाहिँ पुरा पुरा जानेको रहेछौ त तिमी।
ल अब चाहिँ यति छरेर होइन, अब म चाहिँ घरतिर लाग्छु अब एकछिनमा। अब यो प्लास्टिक ल्याउनु क्या, प्लास्टिकले ढाक्ने र यो चाहिँ अब यसो ढाकिदिन पर्यो, अलि पछि फेरि उम्रन्छ, यसरी गर्ने हो भने चराले नै खाने भएन है। लु ल, अलि त पुग्छ होला त्यता।
यो हो नि त।
यो साइडमा पुगेन नि त फेरि।
यतातिर पुग्छ, पुग्छ नि त। ठिक छ, यसलाई यो गरौँला नि त। यसो गरेपछि जमिन पनि चिसो भइरहन्छ, यसो चराहरूले पनि खोर्सेर खाँदैन।
यता करेला काटेर है, यति चाहिँ सब्जी खान राखेको। अनि यहाँ चाहिँ यत्रो अब अचार बनाउनको लागि होइन, यहाँ हल्का नुन अघि नै छरेर अनि यहाँ यस्तो भिजाएर एकछिन अब घाममा सुकाएर यसलाई अनि पानी मऱ्यो भने त्यस पछाडि अचार बनाउनु पर्ला भनेर यसलाई चाहिँ नुनसुन मलेर अहिले सुकाउनको लागि अचार बनाउँदैछु म करेला। अनि अहिले सुकेपछि लगभग 1 घन्टा राख्नुपर्ने हुन्छ यसलाई। जो हिजो फार्मतिर गएको थिएँ, टन्नै फलेर रहेछ र नि एक झोला लिएर आएको थिएँ। अब नुन मलिदिएपछि अनि पानी निस्कन्छ यसको, अनि अचारको लागि दामी हुन्छ नि। अनि स्टोर गरेर राख्ने करेला फेरि यति चाहिँ सब्जीलाई राखेको, अरू चाहिँ अचारको लागि। बस अब एकछिन यसलाई एकछिन यत्तिकै ढाकेर राख्नुपर्छ अनि पानी निस्कन्छ, बस भइगयो। म चाहिँ यहाँनिर घर आइसकेकी छु। घर आइसकेपछि अनि हल्का करेलालाई चाहिँ धोएर यताउता काटेर चिरा पारेर नुनसुन मलेर यसलाई चाहिँ होइन मैले फार्मबाट लिएको थिएँ। अनि यसलाई चाहिँ मैले अब चटनी राख्दैछु। चटनी बनाएर यसलाई चाहिँ होइन नुनसुन मलेर चाहिँ राखेर लगभग आधा घन्टा जति नुन मलेर राख्नुपर्छ। अनि त्यो करेलामा भएको पानी जति सबै करेलाले छोड्छ। अनि त्यस पछाडि माथि नाङ्लामा लगाएर 1 घन्टा जति मात्रै म सुकाउँछु। त्यसलाई सुकाएर अनि त्यसपछि सुकेपछि हल्का एकदमै ड्राई हुन्छ। त्यसपछि यसको लागि चाहिने मरमसला युज गरेर अनि नुन खुर्सानी अब सबै नुन त अलरेडी राखिसक्यो, मसलाहरू मलेर अनि लास्टमा तेलले झानेर अनि 1-2 महिनाको लागि स्टोर राख्छु। अनि धेरै मिठो हुन्छ त्यसरी बनाउँदा। र हरियो फ्रेस पनि कति खानु भनेर मैले चाहिँ अहिले स्टोर गरेर राख्नको लागि।